नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म चाहिँ बिहान बिहान चाहिँ, बिहान बिहान भन्दाखेरि पनि 8 बजिसकेको छ। अनि मैले आफ्नो डेली रुटिन सकिसकेको छु। बिहान 5 बजे उठेर चाहिँ आधी घन्टा वाक, आधी घन्टा एक्सर्साइज होइन गरेर, नुहाइ धुवाइ गरेर, पूजासुजा गरेर म रेडी भइसकेको छु। रेडी भएर चाहिँ कहाँ जान लागेको भन्दा चाहिँ आज स्याटरडे पनि हो होइन। अनि अस्तिदेखिको माछा खाने खाने भन्दै थियो, कहिले कता कहिले कता जुरेकै थिएन। अनि आज चाहिँ माछा खाऊँ न बुढा भनेको, ल नि त रेडी भएर जाउँ बजार भनेको। अनि त्यही भएर बजार जान लागेको छु म चाहिँ होइन। अनि अब हेरौँ माछा पाउँछ कि पाउँदैन होइन, थाहा छैन। म बजार गएर पनि आइसकेको छु। आज चाहिँ मैले चाहिँ बजारमा चाहिँ माछा भेटेर चाहिँ आज माछा भात खानु पर्यो भनेर चाहिँ माछा लिएर आएको छु। यसलाई चाहिँ मैले चाहिँ बेसार, नुन र कागती चाहिँ मेरिनेट गरेर राखेको छु। अब यसलाई 10-15 मिनट राखेर चाहिँ यसलाई चाहिँ म मजाले फ्राई गर्नेछु होइन। आज चाहिँ चिसो चिसोमा तातो तातो माछा भात खाने भनेर। यहाँ चाहिँ मैले चाहिँ चम्सुरको साग भेटेर यतिको 60 रुपियाँ अरे, अनि लिएर आएको छु। आज चाहिँ यसलाई पनि म मजाले पकाउँछु। धेरै भएको थियो चम्सुर नखाएको, सायद धरान आइकन मैले चम्सुरै खाएको थिइनँ। अनि आज चाहिँ भेटेँ, लिएर आइहालेँ। यो चाहिँ बुढालाई पनि मनपर्छ। अब चाहिँ मैले माछा फ्राई गर्न सुरु गरेँ। अब तासिन्छ कि तासिँदैन चाहिँ थाहा छैन। ल, अब चाहिँ मैले तिनवटा चाहिँ फ्राई गरिसकेको छु। यहाँ चाहिँ फ्राई हुँदैछ अझ। अब यसलाई चाहिँ झोल हालेर खाने हो हामीले, अनि त्यही भएर चाहिँ फ्राई गरेर निकालेको। मैले फ्राई गरेर निकालिसकेँ। अब फ्राई गर्ने काम चाहिँ मेरो होइन, अब चाहिँ रस हाल्ने काम चाहिँ फिपाको छ। अब चाहिँ म चाहिँ फिपालाई हस्तान्तरण गर्नेछु। माछा चाहिँ के फिपाले मिठो बनाइदिन्छ। ल, यहाँ चाहिँ फिपाले चाहिँ माछा बनाउँदै भइसिन्छ। यहाँनिर स्पेसल प्याज मिक्सीमा ग्राइन्ड भएर आइसकेको छ। अनि म चाहिँ यहाँनिर साग पकाउन रेडी भएको छु। यहाँनिर ओइरिसकेको छु सबै कुराहरू। चम्सुरको साग मैले चाहिँ यहाँनिर सबै यसरी नै फुराइदिन्छु। अनि अब चाहिँ चम्सुर ओइरिदिन्छु। यो चाहिँ प्याज मात्रै होइन, माछा स्पेसल फिपा मिठो बनाइसिन्छ नि त। ल, अब चाहिँ मेरो साग पनि पाकिसकेको छ। मैले चाहिँ थोरै नै पकाएको हो, दुईजनालाई मात्रै, आधी चाहिँ राखेको छु। पुरै गऱ्यो भने चाहिँ, सबै पकायो भने धेरै हुन्छ होइन, अनि त्यही भएर चाहिँ थोरै पकाएको मैले। यो चम्सुरको साग चाहिँ दुईजनालाई पुगिहाल्छ। अनि मैले चाहिँ यहाँनिर भात बसालिसकेँ। यहाँ चाहिँ फिपा चाहिँ मसला मिक्स गर्दै होइसिन्छ, यहाँ छोप्दै। खाना रेडी भइसकेको छ। यहाँ फ्राई माछा फ्राई पनि खाने भनेर। अनि यहाँनिर चम्सुरको साग, सालेड, अनि यो चाहिँ दही होइन। यसमा चाहिँ मैले चाहिँ सक्खर हालेको, किनभने फिपा चिनी खाइसिन्न। अनि यसमा चाहिँ हाम्रो मुलाको अचार छ। ल, अब चाहिँ रेडी भयो हाम्रो माछाको झोल। तातो तातो माछाको झोल चिसो चिसोमा मिठो हुन्छ। ल, अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यो चाहिँ फिपालाई हो, रेडी गरिदिइसकेको छु मैले। अब चाहिँ म लगिदिन्छु। ल, यहाँ चाहिँ फिपाले खान सुरु गरिसक्यो। मिठो भयो?
मिठो।
मिठो भन्न पनि अहिले त गाह्रै छ मान्छेहरूलाई, कम्पेयर गरेको के गरेको भन्छन् होइन। अब मिठोलाई मिठो, नमिठोलाई नमिठो होइन। ठिकै छ, मिठो भएको रहेछ त्यसो भए होइन। अनि फिपाले मिठो बनाइसिन्छ नि त हजुरले माछा। यहाँ चाहिँ मेरो रेडी भइसकेको छ। अब चाहिँ मेरो पनि रेडी भइसकेको छ। यहाँ चाहिँ सेलाउँछ, फेरि छिटो छिटो खानुपर्छ, चिसो चिसो छ।
यहाँ छ रस चाहिँ, रस चाहिँ छेकिएला जस्तो छ, यता राख्छु म। कागती चाहिन्छ, कागती निचोरौँ, यो बाँकी थियो। ल अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। अब माछा, चियर्स। चियर्स। खाएँ ल। पिरो भएछ है। कति भयो चम्सुरको साग नखाएको। पहिला चम्सुर पालुङ्गो मिसाउँछन् है, पालुङ्गो चाहिँ पाएन। कस्तो मिठो भएको है रस। मिठो भयो, मिठो। कहाँ सर्लक्क आउने कि है। टाउको चाहिँ मन पर्दैन मलाई यसको झोलको चाहिँ के। अचारको मुला कस्तो मिठो। रसिलो है।
मिठो स्वाद आयो माछा। जाडोमा चाहिँ पिरो पिरो मिठो हुँदो रहेछ है। मुला मिठो, मुला पनि। ठुलो माछाभन्दा सानो माछा मिठो है। ठुलो माछा पनि मिठो हुन्छ, तर सानो माछामा झोल हाल्दाखेरि चाहिँ झन् मिठो के। खाँदा खाँदा बोल्नै बिर्सेछु। यता पिपा। सँगै नै खाएको हो हामी, यता र उति बस्छौँ अनि त्यही भएर। माछासँग चाहिँ दही खानु हुँदैन रहेछ होइन, पिपाले चाहिँ दही खाइछैन, मलाई थाहा थिएन, भनेको जस्तो त लाग्यो मलाई, अस्ति पनि त्यस्तै भएको थियो। आज त मैले पनि भात थपिदिएँ लुच्चा भनेर। त्यसै खाइदिएँ, तर टुनुक्क भएर आइसक्यो पेट। कन्ट्रोल गर्नै सकिनँ। धेरै खायो, अरू सिँगै माछा खानै भएको छैन। माछा चाहिँ केलाएर खायो लास्टमा। झोलको चाहिँ कस्तो मजाले निस्केको, फ्राई चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ। पिपा खाएर उठिसकेछ, यस्तो छिटो खाइसिन्छ।
हजुरहरू पनि सानो माछा ल्याएर खानु होला, एकदमै मिठो हुन्छ। ठुलो माछा पनि मिठो हुन्छ, तर अझै सानो चाहिँ हामीलाई चाहिँ सानो चाहिँ टेस्टी लाग्छ। र अब चाहिँ मेरो खाना पनि सकिसकेको छ। अब यसलाई चाहिँ म चाहिँ बिस्तारो खानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।